यस विद्यालयका संस्थापक सञ्चालक श्री धीरज शर्मा बस्यालज्यू, यस विद्यालयका भाइस प्रिन्सिपलज्यू, त्यस्तै गरेर यस क्षेत्रमा
लाइट अन्तिलाई त
अहोरात्र खटिनुभएका सम्पूर्ण शिक्षा प्रेमीहरू, पत्रकारज्यूहरू, दाउन्ने एफएम प्रतिनिधि, त्यस्तै गरी हाम्रो आँखा प्रतिनिधि सरोज धिताल, हाम्रो यस विद्यालयका विभिन्न तहमा कोअर्डिनेटरको भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण कोअर्डिनेटर साथीहरू, त्यस्तै गरेर परीक्षा कोअर्डिनेटर, अतिरिक्त क्रियाकलाप संयोजक, सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थीहरू, प्राविधिक साउन्डमा सहयोग गर्नुहुने भाइहरू, त्यस्तै गरेर आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूमा म विद्यालयको प्रधानाध्यापकको हैसियतले म तपाईँहरू सबैलाई स्वागत गर्दै यस विद्यालयको 33औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा विद्यालयको प्रतिवेदन, शैक्षिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले श्रवण गरी आवश्यक कमेन्ट, सल्लाह र सुझावहरू समेत दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावज्यूहरू, विद्यालय स्थापना कालदेखि यहाँसम्म आइपुग्दा विद्यालयले अनेक आरोह अवरोह मोडहरू पार गर्दै हजुरहरूको साथ सहयोगमा एकपछि अर्को सफलताका खुड्किलाहरू चढ्दै आएको कुरा हजुरहरू समक्ष सर्वविदितै छ। चुनौतीपूर्ण समयको मागलाई ख्याल गर्दै मानिसका युगीन चाहनालाई सम्बोधन गर्न सक्नु नै शिक्षाको उपादेयता हो भन्ने विषयलाई हृदयङ्गम गरी शिक्षामा गुणात्मकतालाई बढावा दिँदै आएका छौँ। कोरा सतही ज्ञानभन्दा जीवन उपयोगी, व्यवहारिक एवं नैतिक मूल्य सहितको ज्ञानले व्यक्तिमा सच्चरित्रताको विकास गरी जीवन वृत्तिमा टेवा पुर्याउँछ भन्ने हाम्रो मान्यता रहँदै आएको छ। 2049 सालमा स्थापित भई 2050 सालमा कम्पनी ऐनमा दर्ता भएको कुमुदिनी विद्यालय 2083सम्म आइपुग्दा 33औं वसन्त पार गरी 3 दशकभन्दा बढी अन्तरालमा विद्यालय पूर्वाधार सम्पन्न, शैक्षिक गुणात्मकताका दृष्टिले उत्कृष्ट र पहिचानका हिसाबले अब्बल दर्जामा रहँदै आएको छ। हामीले सगौरव भन्नै पर्छ, बर्दघाट नगर क्षेत्रमा संस्थागत विद्यालयहरूमध्ये कक्षा 11 र 12 मा विज्ञान विषयको पठन पाठन हुने पहिलो विद्यालयको रूपमा कुमुदिनी इङ्ग्लिस बोर्डिङ स्कुल स्थापित भइसकेको छ। यस क्षेत्रमा साइन्स विषय पढ्न देशका अन्य सहरमा जानुपर्छ भन्ने वर्षौंदेखि रहँदै आएको मनोविज्ञान पूर्ण रूपमा अन्त्य भएको छ। यस विद्यालयको समग्र नतिजाले पनि कुमुदिनी शैक्षिक गुणस्तरमा अब्बल रहेको छ भनी प्रमाणित भइसकेको छ भन्ने कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। शैक्षिक सत्र 2082मा कक्षा 11 र 12 व्यवस्थापनतर्फ 8वटा र साइन्सतर्फ 2वटा गरी जम्मा 10वटा कक्षाहरू सञ्चालनमा रहेका छन् भने कक्षा 11 र 12मा जम्मा विद्यार्थी सङ्ख्या 375 रहेको छ। त्यसैगरी कक्षा पिजीदेखि युकेजीसम्म 255 जना, कक्षा 1 देखि 5सम्म 565 जना, कक्षा 6 देखि 8सम्म 325 जना, कक्षा 9 र 10मा 176 जना विद्यार्थी गरी यस विद्यालयमा जम्मा विद्यार्थी सङ्ख्या 1695 रहेको बेहोरा यहाँहरू माझ अवगत गराउन चाहन्छु। आगामी शैक्षिक सत्रमा कुल विद्यार्थी सङ्ख्यामा अझै थप हुने कुरामा म विश्वस्त रहेको छु। त्यसै गरी विद्यालयमा जम्मा जम्मी शिक्षक शिक्षिका र अन्य कर्मचारी गरी 110 जना भन्दा बढी कार्यरत हुनुहुन्छ र विद्यालयको शैक्षिक सफलताका आधारमा विद्यालय गर्व गर्न लायक रहँदै आएको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित 2081 को एसईई नतिजामा सर्वोत्कृष्ट नतिजा 4 जीपीए 4 जना विद्यार्थीहरूको प्राप्त भएको छ भने ए प्लस 25 जनाको, ए 40 जनाको, बी प्लस 18 जनाको र 1 जनाको बी ग्रेड प्राप्त गरी उत्तीर्ण भएको कुरा अवगत गराउँदै कक्षा 12 को परीक्षामा नवलपरासी जिल्लामा 3.2 जीपीए सहित उत्कृष्ट नतिजा प्राप्त गर्न सफल भएका छौँ भने नगर शिक्षा समितिद्वारा सञ्चालित कक्षा 8 को आधारभूत तह स्तरीय परीक्षामा हाम्रा विद्यार्थीको उपलब्धि उच्च स्तरीय प्रशंसा गर्न लायक रहेको छ। त्यस्तै गरी कक्षा नर्सरीदेखि कक्षा 7 र 9 सम्मको नतिजा पनि अत्यन्तै उत्कृष्ट रहेको कुरा यहाँहरू समक्ष पेश गर्दछु। यस्तो किसिमको नतिजाले यो विद्यालय शैक्षिक गुणस्तरमा अब्बल रहेको प्रमाणित गर्दछ। घरको मानो खाई घरकै छानोभित्र बसी शिक्षाको न्यानो पारिलो घाम ताप्ने शैक्षिक थलोमा आज कुमुदिनी विद्यालय रूपान्तरित हुँदै गएको छ भन्ने कुरा यहाँहरू समक्ष निवेदन गर्न पाउँदा म गौरवान्वित भएको छु। मन्टेसरी शिक्षण पद्धतिमा आधारित ससाना नानी बाबुहरूको सिकाइ प्रक्रिया मन्टेसरी तहमा प्रभावकारी बन्दै गएको छ। कक्षा 1, 2 र 3 मा इन्टिग्रेटेड करिकुलम, कक्षा 4 देखि 8 सम्म आधारभूत शिक्षा र कक्षा 9 देखि 12 सम्म पाठ्यक्रम विकास केन्द्रबाट निर्दिष्ट पाठ्यक्रमलाई अवलम्बन गर्दै शिक्षण सिकाइ क्रियाकलापका गतिविधिहरूमा माध्यमबाट विद्यार्थीहरूमा विषयगत ज्ञानलाई अझ प्रभावकारी बनाइएको छ र अहिले कक्षा 5 र 5 को विद्यार्थीहरूको समेत आधारभूत तह परीक्षा, नगरस्तरीय आधारभूत तह परीक्षा हुने जानकारी म गराउँदछु। त्यस्तै गरेर विद्यालयले शिक्षणका अतिरिक्त विद्यार्थीहरूका साप्ताहिक अतिरिक्त क्रियाकलापहरू तथा बौद्धिक क्रियाकलापहरूमा जोड दिँदै वार्षिक कार्यतालिकामा आधारित क्रियाकलापको तालिका सार्वजनिक गरी सोही अनुरूप सांस्कृतिक नेतृत्व तथा व्यक्तिगत विकास, शिल्प विकास गर्न गतिविधिहरू सञ्चालन गरेका छौँ। त्यसैगरी कक्षा 11 र 12 को परियोजना कार्य अन्तर्गत देशभित्रका प्रख्यात होटल रिसोर्ट्सहरूमा प्रयोगात्मक तालिम, ट्रेकिङ, जङ्गल सफारी, बोटिङ, जैविक विविधताको अध्ययन, औद्योगिक क्षेत्रको भ्रमण, बैंक तथा वित्तीय संस्थाको अवलोकन, बजार सर्वेक्षण, शैक्षिक अवलोकन, भ्रमण लगायत विविध मनोरञ्जनात्मक कार्यक्रम मार्फत सिकाइको आधार क्षेत्रलाई फराकिलो पारिएको छ। विद्यालय विद्यार्थीको सर्वाङ्गीण पक्षको विकासलाई ध्यान दिँदै नृत्य कक्षाहरू, आइटिएफ, तेक्वान्दो प्रशिक्षण दिँदै आएको छ भने विद्यार्थीहरूको पढाइप्रतिको अभिरुचिलाई वृद्धि गर्ने उद्देश्य अनुरूप ख्यातिप्राप्त प्रशिक्षकहरूबाट विद्यार्थीहरूलाई मोटिभेसनल कक्षाहरूको व्यवस्था आवश्यकता अनुसार गर्दै आएका छौँ। अभिभावक अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको बेहोरा हजुरहरूमाझ सर्वविदितै छ। हरेक वर्ष शैक्षिक सत्रको अन्त्यमा कक्षा प्रथम, द्वितीय र तृतीयलाई विद्यालयको साधन स्रोत र अनुसार छात्रवृत्ति प्रदान गर्दै आएका छौँ। त्यसैगरी वार्षिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै आएका छौँ। अतिरिक्त क्रियाकलापमा उत्कृष्ट हुने विद्यार्थी तथा शिक्षकहरूलाई उचित सम्मानको व्यवस्था गरेका छौँ। विद्यालयले नगर तथा जिल्ला स्तरीय अतिरिक्त क्रियाकलापमा आफ्नो विशिष्ट पहिचान कायम गर्न सफल रहेको कुरा यहाँहरूमाझ अनुरोध गर्दछु। विद्यालयले नेपाल सरकारको परिमार्जित राष्ट्रिय शिक्षा नीति र व्यवस्था अनुरूप लागू हुने नयाँ पाठ्यक्रम अनुसार सबै विषयको पठन पाठन गराउँदै आइरहेको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। कक्षा 9बाट नै प्राविधिक धारतर्फको अध्यापन प्राविधिक धारतर्फका विषयहरूलाई अध्यापन गराई हस्पिटालिटी र टुरिज्म क्षेत्रका दक्ष जनशक्तिहरू उत्पादन गर्ने लक्ष्य विद्यालयले लिएको छ। आगामी शैक्षिक सत्रदेखि सबै तहका सबै कक्षाहरूमा विद्यालयले विद्यार्थीहरूका लागि होस्टल तथा सेमी होस्टलको सुविधा प्रदान गर्ने विद्यालयको सोच रहेको छ। समयको माग र अभिभावकज्यूहरूको चाहनालाई मध्यनजर गर्दै विद्यालयले निकट भविष्यमा सम्भाव्यता अध्ययन गर्दै प्राविधिक शिक्षालाई अगाडि बढाउने र प्राविधिक शिक्षाको पूर्वाधारमा विस्तार गर्ने नीति अगाडि सारेको छ। विद्यालयका भवनमा ट्रस राखी कक्षा कोठाहरूको विस्तारसहित प्रविधियुक्त अडिटोरियम हल, साइन्स विषय अध्यापनका लागि छुट्टै साइन्स ब्लक भवन निर्माण, त्यस्तै गरेर साइन्स विषयको प्रयोगात्मक अभ्यासका लागि आधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब, त्यस्तै गरी होटल म्यानेजमेन्ट विषयका लागि होटल म्यानेजमेन्ट ल्याब, म्याथमेटिक्स विषयका लागि म्याथमेटिक्स ल्याब, प्रयोगात्मक र व्यवहारिक शिक्षा प्रदान गर्नका लागि यी ल्याबहरूको स्थापना गरेका छौँ। कक्षा नर्सरीदेखि कक्षा 3 सम्म स्मार्ट टिभी राखिएको र प्रविधि मैत्री शिक्षा प्रदान गरिएको छ भने विद्यार्थीहरूको उपस्थिति, गृह कार्य, त्रैमासिक र वार्षिक परीक्षाका रिजल्टहरू विद्यालयको आफ्नै एपबाट अभिभावकज्यूहरू समक्ष पुर्याउने काम निर्बाध रूपमा चलिरहेको कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु। विद्यालयको विस्तारित क्षेत्र र विद्यार्थी सङ्ख्यालाई दृष्टिगत गर्दै यातायात सुविधामा थप वृद्धि गरिएको छ र आवश्यकता अनुसार थप गर्दै लगिने यहाँहरू समक्ष जानकारी गराउँदछु। विद्यालयको दैनिक प्रशासनिक कार्य सञ्चालन गर्नको लागि भाइस प्रिन्सिपल, तहगत संयोजक, विषय विभागीय प्रमुखहरू, परीक्षा संयोजक, अतिरिक्त क्रियाकलाप संयोजक र यस्तो किसिमको संरचनागत व्यवस्थापन गरी हाम्रो विद्यालयका दैनिक तथा सहकार्यकलापका गतिविधिहरूलाई निरन्तरता दिइरहेको छौँ। यस विद्यालयबाट उत्तीर्ण विद्यार्थीहरू समाजका विविध क्षेत्रमा स्थापित भएसँगै विद्यालयको सफलताबारे कुनै सन्देह देखिँदैन। विगतका वर्षहरूबाटै विद्यालयले छात्राहरूलाई निशुल्क सेनिटरी प्याड उपलब्ध गराएको छ। त्यस्तै गरेर भावी दिनहरूमा विद्यालयले विद्यार्थीहरूको स्वास्थ्य स्थितिलाई मध्यनजर गर्दै नर्स तथा स्वास्थ्य कर्मीको व्यवस्थापन गर्ने नीति लिएको छ। शैक्षिक सत्र 2082बाटै लागू हुने गरी यो प्रत्येक विद्यार्थीको 1 लाख बराबरको निशुल्क दुर्घटना बिमा गरिदिने लक्ष्य विद्यालयले पुरा गरेको छ र यसलाई 2083मा पनि निरन्तरता दिने लक्ष्य राखेको छ। यस विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको दुर्घटना बिमा गरिदिने नीतिलाई अवलम्बन गरिनेछ। कक्षाहरूमा स्मार्ट बोर्ड मार्फत अध्यापन गराइने प्रक्रियालाई अगाडि बढाइनेछ र डिजिटल शिक्षालाई अझ प्रभावकारी बनाउन हामीले हाल दुईवटा डिजिटल स्मार्ट बोर्डबाट शिक्षण सिकाइ क्रिया अगाडि बढाइएको छ भने आगामी दिनमा यसलाई क्रमशः थपेर लिएर जाने विद्यालयको नीति रहेको छ। विद्यार्थीहरूको शारीरिक, मानसिक तथा बौद्धिक विकासका साथसाथै अनुशासनमा विद्यालयको विशेष किसिमको जोड दिने नीति रहेको छ। यस वर्ष दोस्रो पटक राष्ट्रिय सेवा दल एनसीसी अन्तर्गत कक्षा 11मा अध्ययनरत 15-15 जना छात्र छात्राहरूलाई सहभागी गराई नेपाली सेनाद्वारा अर्ध सैनिक तालिम प्रदान गरिएको र हाल ती विद्यार्थीहरू हात्तीखोर शिक्षालयमा तालिमरत रहनुभएका छन् र आगामी दिनमा यो कार्यक्रमलाई निरन्तरता दिई विद्यार्थीहरूमा राष्ट्रियताको भावना जागृत गराउने तथा अनुशासित नागरिक निर्माण गर्ने नेपाली सेनाको नीतिलाई विद्यालयले सघाउने उद्देश्य राखेको छ।
अनुशासित विद्यार्थी, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने मान्यतालाई आत्मसात गर्दै आएको हाम्रो विद्यालयको उत्तरोत्तर प्रगतिमा यहाँहरूको स्नेह, आत्मीयता र सद्भाव भावी दिनहरूमा पनि प्राप्त भइरहोस् भन्ने अपेक्षासहित अन्त्यमा विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने संस्थापक सञ्चालकज्यूहरू, सम्पूर्ण शुभचिन्तकज्यूहरू, शिक्षा प्रेमीज्यूहरू, बुद्धिजीवीज्यूहरू, सहृदय आदरणीय अभिभावकज्यूहरू, लगनशील शिक्षक शिक्षिका कर्मचारीहरू, पत्रकार तथा मिडियाकर्मी साथीहरू, साउन्ड सिस्टमका प्राविधिक मित्रहरू र हाम्रो आतिथ्यतालाई स्वीकार गरेर 33औं वार्षिक उत्सव, अभिभावक दिवस तथा ट्यालेन्ट सो 2082 को समारोहलाई भव्य र सभ्य अनि ओजपूर्ण बनाउन अहम भूमिका निर्वाह गर्नुहुने यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइलाई विश्राम लिनु पूर्व हामीले आयोजना गरिएको साइन्स एक्जिबिसन र फुड फेस्टिभल स्टलहरूमा हजुरहरूको एकपटक भिजिट गरिदिई हाम्रा।